नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई हजुर। कस्तो छ हजुरको हेल्थ अहिले?
ठिकै छ, अहिले एक दुई दिनदेखि अलिअलि चिसो लागेको छ।
ए, गर्मीमा पनि चिसो लाग्यो हजुर।
मौसम अलिक त्यस्तै थियो।
हजुर, म अलिकति इन्फर्मल कुराकानीबाट सुरु गर्न चाहन्छु। कति बजी उठ्नुहुन्छ हजुर?
जति बजे सुत्यो त्यसको आधारमा हुन्छ। अलिक सबेरै सुते सबेरै उठिन्छ, अलिक ढिलो कति समय सुत्ने भन्ने हिसाबको छ मेरो।
ए, सुत्नु चाहिँ कति बजी सुत्नुहुन्छ?
1 बजे, 2 बजे, 12 बजे छिटोमा।
के गरेर बस्नुहुन्छ हजुर त्यति?
पढ्ने समय त चाहियो फेरि अलिकति।
राति चाहिँ पत्र पत्रिकाहरू पढ्ने?
पत्र पत्रिका, किताब, लेख।
ए, राति सबै पढ्नुहुन्छ?
सकेसम्म राति पढ्ने, जानकारी लिनु पर्यो नि के भइरहेछ, कसो भएको छ, पुराना शास्त्र के रहेछन्, नयाँ विचार के आउँदा रहेछन् हेर्नु पर्यो
ए, त्यही भएर पो हजुरको भाषणमा सधैँ दनक दिनुहुँदो रहेछ।
अनि त्यस्तो दनक त केही दिन्न म। साँचो कुरा साधारण नेपाली भाषामा साँचो कुरा भनिदिने हो।
साधारणतया चाहिँ कति घन्टा सुत्नुहुन्छ?
6 घन्टा।
6 घन्टा सुत्नुहुन्छ। तर यति छोटो सुत्ने मान्छे तपाईँ होइन, 4-5 घन्टा मैले सुनेको चाहिँ 4-5 घन्टासम्म सुत्नुहुन्छ तपाईँ मैले सुनेको।
त्यो नियमित रूपमा होइन, कहिले कहिले 4 घन्टा, कहिले कहिले 5 घन्टा, कहिले कहिले 6 घन्टा। भर्सक सुत्न पाएसम्म 6 घन्टा सुत्नु राम्रै हुन्छ।
सपना चाहिँ के देख्नुहुन्छ? सपना देख्नुहुन्छ?
सपना दुईटा कुरालाई सपना भन्ने गर्छन्। सपना भनेको एउटा निदाएका बेला देखिने सपना, अर्को बिउजिएका बेला देख्ने सपना। निदाएका बेला देख्ने सपना खास अर्थका हुँदैनन्, त्यसकारण म सम्झिने झन्झट पनि गर्दिनँ। निदाएका बेला सपनाहरू देखिन्छन्। अर्धचेतन मन, जहाँ मान्छे निदाएको हुन्छ तर मस्तिष्कले अलिअलि पूर्ण रूपमा नसुतेर अलिअलि काम गरिरहेको हुन्छ नि, त्यस्तो बेलामा सपनाका रूपमा अर्धचेत अलिक भड्किरहेको हुन्छ, जसलाई हामी सपना भन्ने गर्छौँ नि। त्यसको खास अर्थ हुँदैन, त्यसकारण म त्यति सम्झिने झन्झट गर्दिनँ।
प्रधानमन्त्री हुँदा राति देख्ने सपना र प्रधानमन्त्रीबाट राजीनामा दिइसकेपछि देख्ने सपनामा कुनै परिवर्तन भएको छ हजुर? रातिको कुरा गरेको, दिउँसो त आउँदैछ म।
मलाई सपनाहरूमा र तपाईँले सोधेको कुरा मानसिकतासँग सम्बन्धित छ, मानसिक अवस्थासँग सम्बन्धित छ, अथवा कुनै कुराले मान्छेमा खुसी अथवा दुःख, जसबाट रक्त सञ्चार, जसबाट मुटुको धड्कन र त्यसबाट मस्तिष्कमा पर्ने प्रभाव, त्यसले सपनालाई राम्रा वा नराम्रा अनेक तरिकामा बदल्छ। म अलिक संस्कृतमा एउटा श्लोक छ, यो उदय सविता रक्त रक्तश्चास्तौ मय तथा भन्छ। घाम झुल्किने खुसियालीमा पनि रातै भएर झुल्किया हुन्छ, अस्ताउने दुःखमा पनि रातै भएर अस्ताएको हुन्छ। सूर्यमा चेत छैन, त्यो एउटा भौतिक पिण्ड हो अथवा त्यो एउटा अग्निकुण्ड हो, विशाल अग्निकुण्ड। चेत बिनाको भौतिक तत्त्वमा आफ्ना जड धर्म हुन्छन्, जड नियम हुन्छन्। म त्यस्तो जड त होइन, तर आफू खुसी, उन्माद, धेरै हर्ष अथवा विस्मात जस्ता कुराहरूबाट पीडित हुन्न। प्रधानमन्त्री हुँदा खुसी हुने, प्रधानमन्त्रीबाट हट्न पर्दा दुखी हुने, त्यो म गर्दिनँ। अघि पछि पनि मलाई धेरै पीर, चिन्ता जस्तो कुराहरू त्यसले सताउँदैन।
म सोचेर विचार गरेर काम गर्छु, विचार गरिसकेर काम गरिसकेपछि सिद्धियो, मलाई धेरै चिन्ता हुँदैन। त्यसकारण म प्रसन्नता वा अप्रसन्नताको प्रभाव तपाईँले सोधे जस्तो सपनामा प्रतिबिम्बित हुने गरी केही हुँदैन। त्यसकारण एकमास हुन्छ।
तर मानवीय संवेदना भन्ने त हुन्छ होला।
मैले अघि भने म जड होइन, त्यसकारण जड धर्म होइन, जीव धर्म स्वाभाविक हो। तर त्यसलाई मान्छेका मानसिकताहरूले, मान्छेका परिवेशहरूले, परिस्थितिहरूले, मान्छेका इतिहासले, धेरै कुराहरूले प्रभावित गरेको हुन्छ, जसबाट म त्यस्ता कुराहरूमा धेरै लतारिन्न। खुसीहरूमा लतारिने या दुःखहरूमा, दुःख भनेको मानसिक दुःख, भौतिक परिस्थिति आफ्नो ठाउँमा छन्, तर त्यसले मानसिकतामा पार्ने प्रभाव, त्यसमा लतारिने त्यति बानी छैन मेरो।
तर तपाईँको राजीनामापछि त देशभित्र मात्र होइन विदेशमा पनि खुसियाली छायो भन्छन्, खुसियाली मनाइए भन्छन्,
हिन्दीमा एउटा भन्छ कहीँ खुसी कहीँ गम,
हिन्दीमै भन्छ है।
हिन्दीमा भन्छन्। खुसी हुनेहरू हुन्छन्, दुःख मान्ने पनि हुन्छन्। ती विचारहरूका, उद्देश्यहरूका, हितहरूका प्रतिबिम्ब हुन् ती। कतै खुसी कतै गम, त्यो कतै आनन्द कतै हर्ष कतै विस्मात कतै दुःख। त्यो खुसी नै खुसी छायो होइन, केही खुसी भए। किन खुसी भए उनीहरू जान्दछन्,
तपाईँलाई थाहा छैन
थाहा छ, तर त्यसमा मैले समय खर्च गरिरहनु आवश्यक छैन। जो खुसी प्रकट हुन्छ कतै कतै त्यसलाई, तर यसभित्र तिनटै पक्ष छन्,
कुन कतिवटा पक्ष, तिनवटा पक्ष के के हजुर?
तिनवटा पक्ष, एउटा खुसीको पक्ष, अर्को दुःखको पक्ष, दुखी हुने पनि छन्। अर्कातिर सबैलाई त्यही वास्ता हुन्छ, सबै त्यसैमा के हाँस्ने के रुने नै गर्छ भन्न सकिँदैन। त्यसमा सरोकार नभएको पनि ठुलो समुदाय छ नि। अलिकति मान्छेहरू जसलाई स्वार्थ, अहङ्कार, जिद्दी होलान् ती खुसी होलान्। जो अलिकति देशका निम्ति, मानव जातिको उन्नति प्रगतिका निम्ति, समृद्धि र सुखका निम्ति सोच्ने होला, त्यसलाई दुःख पनि होला।
प्रधानमन्त्री पद छोड्नु परेकोमा दुखी भन्दा पनि प्रधानमन्त्री भएर केही गर्न सक्थेँ, गर्न पाइनँ भन्ने कुराले चाहिँ दुखी बनाउँदैन?
म त्यसलाई दुःख भन्दिनँ। म प्रधानमन्त्री मैले किन स्वीकारेँ, किन भएँ भन्दा तपाईँले भने जस्तै केही गर्न सकिन्छ देशका लागि, जनताका लागि। अर्को शताब्दीमा मैले केही गर्न सक्दिनँ, यति बेला मैले केही गर्ने समय हो भने म गर्न सक्छु। त्यसै कारण मैले त्यो स्वीकारेको थिएँ। मलाई थाहा थियो दुनियाँ निष्कण्टक छैन, दुनियाँ अकण्टक छैन, कण्टकै कण्टक अथवा काँडै काँडाले भरिएको। मैले हाम्रो समयलाई नदेखेको छैन, नबुझेको छैन, हाम्रो परिस्थिति परिवेशलाई नदेखेको नबुझेको छैन, हाम्रो भूगोल, हाम्रा घर परिवार जहानहरू, परिवारका सदस्यहरू पनि नजानेका छैन, हाम्रा छिमेकीहरू पनि नजानेका छैन, हाम्रो गाउँठाउँ पनि नचिनेको छैन। त्यसो भएपछि यस्तो केही हुनु, ती मैले जुन जुन कुराहरू भने त्यस अर्थमा यस्तो केही हुनु धेरै अनौठो पनि छैन।
हजुर जति समय प्रधानमन्त्री हुनुभयो नि, हजुरले गरेका भाषणहरू सुन्दा, तपाईँले बेला बेलामा दिने वक्तव्यहरू हेर्दाखेरि यस्तो लाग्छ, ओहो हो कति धेरै सपना बाँडे जस्तो लाग्छ। कति धेरै सपना बाँड्नु भएको यो जनतालाई?
मैले अस्ति राजीनामा दिँदै गर्दा यही साउन 9 गतेको संसदको मेरो मन्तव्यमा पनि मैले भनेको थिएँ, यस्ता परिस्थितिहरूमा खास गरी द्वन्द्वोत्तर अथवा लडाईँ झगडाको एउटा सिलसिलाबाट थिलथिलिएको देश, तानाशाहीसँगका मुकाबलाहरूबाट थिलथिलिएको, अतिवादका गतिविधिहरूबाट थिलथिलिएको अवस्थामा मान्छेहरूमा प्राय सपनाहरू खजमजिन्छन्, मान्छेका आकांक्षाहरू पनि ती त्यत्तिकै कोपिलामै झर्न थाल्छन्। मैले त्यस वक्तव्यमा पनि भनेको छु, सपनाहरू मूर्छित हुन्छन् त्यस्ता बेलामा। ती सपनाहरू मूर्छित भइरहन दिनु हुँदैन। कुनै देश जब भविष्यप्रति आशावादी हुन्छ, सपना देख्छ, सुन्दर भविष्यको सपना देख्छ, राम्रा दिन सुदिनहरू आउँछन् भन्ने विश्वास गर्छ, तब नै ऊ बाँच्न सक्छ, तब नै उसले मेहनत गर्न सक्छ, तब नै उसले काम गर्न सक्छ। मेरो काम मूर्छित सपनाहरूलाई जगाउनु र तिनीहरूप्रति विश्वास बढाउनु र ती विश्वासहरू साकार पार्नका निम्ति हरेकले प्रयास गरून्, जसबाट देश विकास सम्भव बनाउन सकिन्छ, समाज विकास सम्भव बनाउन सकिन्छ। त्यही कोसिस मैले गरेको हुँ, त्यो गर्नुपर्छ। अर्को मैले भन्ने गरेको के हो भने हामीले आफूलाई चिन्नुपर्छ। हामी संसार अन्धकारमा भएका बेला हाम्रा पुर्खाहरू विद्वान थिए। मैले भन्ने गरेको छु, ठुला ठुला विद्वान भनेका उनका पुर्खाहरू हातमा ढुङ्गा बोकेर झन्डै झन्डै पत्थर युगमै छँदा, शिकारको खोजीमा जङ्गलमा भौतारिँदा हाम्रा पुर्खा त नाटकको रचना गर्दै थिए, काव्यको रचना गर्दै थिए, वेदको रचना गर्दै थिए, औषधि विज्ञानको आविष्कार र विकास गर्दै थिए, तारा नक्षत्रहरूको गिन्ती गरेर त्यसका आधारमा तिनको धरतीसँगको सम्बन्ध, यी कुराहरूलाई हेर्दै थिए। ग्रहण कसरी लाग्छ, कति बेर लाग्छ, कहिले लाग्छ, हजारौं वर्षपछिसम्मका ग्रह नक्षत्रहरूका गतिहरूको हिसाब गर्दै थिए। यस्ता अनेक कुराहरू, सङ्गीत, ज्ञान, विज्ञान, दर्शन, यी सबै कुराहरूको विकास गर्दै थिए। पछि तिनलाई सांख्य दर्शन भनियो, पछि तिनलाई चारवाक दर्शन भनियो, पछि तिनलाई लोकायत भनियो। ती जनताले दर्शन निर्माण गरे होइन, अनुभूतिहरू सङ्कलन गरेका, सङ्ग्रहित गरेका र अभिव्यक्त गरेका हुन्। ती दर्शन भए। हाम्रा पुर्खा त त्यसो गर्दै थिए। त्यस्ता पुर्खाका हामी सन्तान कुनै कारणवश अलिक समय हामी पछाडि पर्यौँ। यो असमान विकास चक्र दुनियाँको, त्यस